नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। कानुनका कुरा कार्यक्रममा विशेष गरी हामी कानुन निर्माण, कार्यान्वयन लगायत कानुनका विभिन्न पक्षमा छलफल गर्नेछौँ। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रमको आजको श्रृङ्खलामा संविधानले व्यवस्था गरेका तीन तहका सरकारका साझा र एकल अधिकारका विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रवक्ता तथा सहसचिव धनराज ज्ञवाली। यहाँलाई स्वागत छ।
धन्यवाद।
संविधान कार्यान्वयन भएको लामै समय भयो। अहिले त्यो कानुन, त्यसभन्दा पछाडि धेरै कानुनहरू पनि बने, ती कानुन कार्यान्वयनको अवस्था कस्तो छ?
कानुन कार्यान्वयनको अवस्थाभन्दा पनि पहिले त हामी कानुन निर्माणकै कुरा गरौँ, किनभने हामीले संविधान जारी भइसकेपछि हामीले विभिन्न चरणमा गरेर करिब करिब 400 भन्दा बढी कानुनहरू कुनै न कुनै रूपले परिमार्जन गर्ने वा नयाँ बनाउने वा खारेज गर्ने काम गरेका छौँ। र यो बिचको 4 वर्षको अवधिमा केही खारेज गरिएका कानुनहरू त स्वतः खारेज नै भइहाले, नयाँ बनाइएका कानुनहरूको भर्खर अभ्यास सुरु भएको छ। त्यसकारण अब अझ खास गरेर तपाईँले विषय उठान गर्दाखेरि साझा अधिकार वा एकल अधिकारबाट उठाएको हुनाले साझा अधिकार वा एकल अधिकारसँग जोडिएका प्रत्यक्ष रूपले जोडिएका कानुनहरूको निर्माण त गत वर्षबाट मात्रै प्रारम्भ भएको छ।
हजुर,
त्यस कारणले गर्दा कार्यान्वयनको चरण त हेर्न बाँकी नै छ र अझै पनि हामी कानुन निर्माणकै चरणमा छौँ। र
भनेपछि अहिले अब यो साझा र एकल अधिकार सम्बन्धी जुन संविधान व्यवस्था गरिएका छन् ती अनुसारका सबै कानुन बनिसकेको अवस्था हो।
यसरी भन्दाखेरि कानुन साझा अधिकारको, संविधानको साझा अधिकारको कार्यान्वयन सधैँ निरन्तर चल्ने कुरा पनि हो, किन अधिकारहरूको निक्षेपण फरक परिरहन सक्छ। तर अहिलेको अवस्थाभन्दा संविधानले तोकेको न्यूनतम संहिता, तीन तहको सरकारका न्यूनतम मापदण्डहरूसँग सम्बन्धित कानुनहरू चाहिँ बनिसके भन्नेमा हामी छौँ। तर विस्तृत रूपमा जाँदाखेरि छुट्टा छुट्टै अधिकारको बारेमा कुरा गर्ने हो भने चाहिँ त्यो बाँकी नै छ। अब त्यो क्रम त चलि नै रहन्छ।
अब अहिलेसम्म चाहिँ यहाँहरूले कतिवटा कानुन बनाइसक्नुभयो या कानुन मन्त्रालयले कतिवटा चाहिँ कानुन चाहिँ संसदमा पठाइसकेको अवस्था छ?
अहिले मैले तपाईँलाई सुरुमै पनि भने हामीले 400 करिब ऐन र नियम भन्ने हो भने यो 4 वर्ष संविधान जारी भइसकेको अवधिमा कुनै न कुनै रूपमा हामीले 460 भन्दा बढी कानुनहरूलाई परिमार्जन गरेका छौँ। अर्थात् नेपाल समग्र नेपाल कानुनलाई हामीले कम्तीमा 5 पटक थ्रु आउट रिडिङ गरेका छौँ। 5वटा केही नेपाल ऐन नै बनेका छन्। र ऐनको विधेयकको सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने यो संविधान जारी भएपछि 133वटा विधेयक पार्लियामेन्टमा पेश भए र अहिले आजको डेटमै हेर्नु हो भने सङ्घीय संसदमा 37वटा ऐनहरू विचाराधीन छन्। र अझै हामीले कानुन मन्त्रालय विभिन्न मन्त्रालय सहमति दिएर पठाएका करिब 30वटा विधेयकहरू पार्लियामेन्ट जाने क्रममा छन्।
हजुर, जस्तो अब यो संविधान बनिसके पछाडि, लागू भइसके पछाडि यो मौलिक हकका कुराहरू पनि यसबाट अलिक धेरै मौलिक हकका व्यवस्था गरियो, ती अनुसार कानुनहरू पनि सबै नयाँ बनेर गए, तर ती चाहिँ कार्यान्वयनको अवस्था कस्तो छ?
मौलिक हक कार्यान्वयनको हकमा चाहिँ एउटा कसरी बुझ्नु पऱ्यो भने मौलिक हकहरूमध्ये सबै हकहरू नयाँ होइनन्।
हजुर,
केही हकहरू हामीले पहिले 47 सालदेखि नै 63 सालदेखि नै अभ्यास गर्दै आएका हुन्। यो संविधानले व्यवस्था गरेका केही नयाँ मौलिक हकहरूको बारेमा हामीले 16वटा ऐनहरू गएको पार्लियामेन्टबाट पास गरेका छौँ। ती 16वटा ऐनहरूमध्ये केही ऐनहरूको बारेमा त्यो लागू भएकै दिनबाट कार्यान्वयनमा गए, जस्तै सार्वजनिक सुरक्षा ऐन, त्यसलाई नियमावली पनि चाहिँदैन, कार्यविधि पनि चाहिँदैन, त्यसमा गरिएको व्यवस्था स्वतः लागू हुने भयो। तर केही हकहरूको बारेमा चाहिँ नियमावली बनाउनु पर्ने वा नेपाल सरकारले निर्णय गर्नुपर्ने विषयहरू छन्। अब त्यसमा केही चाहिँ हामीले 8-10वटा जति चाहिँ निर्माणको क्रममा छ, केही चाहिँ निर्माण अब सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने हो। यो कानुन मन्त्रालयसँग सम्बन्धित जम्मा एउटा छ, हामीसँग सम्बन्धित हामीले अपराध पीडितको हक सम्बन्धी नियमावली मसौदा गरेर सर्वोच्च अदालत र मान्यता कार्यालयको प्रतिक्रियालाई पठाएछौँ र त्यहाँबाट आउन साथ हामी सरकारको स्वीकृतिको लागि लान्छौँ। तर अरू सबै नियमहरू चाहिँ अन्य अन्य मन्त्रालयहरूले बनाउनु पर्ने हो र ती मन्त्रालयहरूलाई हामीले जो गत वर्षको केही नेपाल ऐन बनिसकेपछि तुरुन्तै नै तपाईँको मन्त्रालय अन्तर्गत यो यो नियम बनाउनु पर्नेछ भनेर लेखेर पठाइसकेका छौँ। केहीले जस्तै भूमि, त्यसपछि रोजगारी सम्बन्धी केही नियमावलीहरू बनि नै सके, कि अरू केही नियमावलीहरू चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ हामीले थाहा पाएअनुसार उहाँहरू तर्जुमाको क्रममा छ।
अब यी जस्तो नियमावली ऐन त के ऐन कानुन बन्यो होइन, संविधान व्यवस्था गरियो, त्यो अनुसारका ऐन बन्यो, तर नियमावली नबन्दाखेरि पनि कतिपय चाहिँ कानुन कार्यान्वयनमा समस्या आइरहेको भन्ने गुनासाहरू पनि आइरहेका छन्। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
निश्चित कुरा हो, नियमावली जब ऐनले केही कुरा तोकिए बमोजिम भन्यो वा नेपाल सरकारले व्यवस्था गरे बमोजिम भन्यो र त्यो तोकिएन वा नियमावली बनाइएन, व्यवस्था गरिएन भने त ऐन आफै त कारण त हुँदैन। अब तर मौलिक हकसँग सम्बन्धित मन्त्रालयहरूले बुझ्नुपर्ने कुरा के हो भने यो मौलिक हकसँग सम्बन्धित कानुनहरू हुन्, ती नियमावली नबनाएको कारणले जसको हक हो ऊ चुप लागेर बस्नेवाला छैन। उसले त्यो हक प्रचलनको लागि पछि अदालतमा गयो भने, प्रचलनको लागि माग गरेर गयो भने त्यो हक कार्यान्वयन हुन्छ।
हजुर।
त्यस कारण म त यही कार्यक्रम मार्फत पनि सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, ती हकहरू कार्यान्वयन गर्ने सम्बन्धी नियमावली वा सरकारले गर्नुपर्ने प्रबन्ध चाँडो गरौँ।
तर कानुन मन्त्रालयले चाहिँ यसमा कुनै पनि अहिले रोकेर राखेको छैन, जम्मा एउटा थियो भाग, त्यो अहिले हजुर त्यो पठाइसकेको छ।
हामीसँग रोकिएको छैन, हामीसँग रोकेर राखेको छैन।
अब विशेष गरेर आज हामीले यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारका विषयमा अलिकति बढी चर्चा गरौँ होइन। जुन संविधानले व्यवस्था गरेको छ तिनै तहका केही अधिकार साझामा राख्यो, केही अधिकार एकल दियो सङ्घलाई पनि, प्रदेशलाई पनि, स्थानीय तहलाई। तर यो चाहिँ दोहोरो जस्तो चाहिँ त्यहाँ देखिन्छ नि।
यो वास्तवमा संविधानमा दुई तहका दुई किसिमका अधिकार, एउटा प्रत्येक तहको एकल अधिकारको सूची अनुसूची 5, 6 र 8। यो 5 भनेको सङ्घको एकल अधिकारको सूची, 6 भनेको प्रदेशको एकल अधिकारको सूची र 8 भनेको स्थानीय तहको एकल अधिकारको सूची छ।
हजुर
त्यसबाहेक 7 र 9 साझा अधिकारका सूचीका विषयहरू छन्। केही केही धेरै अझ खासै भन्ने हो भने त्यहाँ केही केही कस्तो छ भने एकल अधिकारमा भएको कुनै तहको एकल अधिकारमा भएको साझा अधिकारमा पनि छ र कुनै अधिकार चाहिँ दुवै तहको एकल अधिकारमा पनि छ।
हो,
त्यसले गर्दाखेरि केही केही दुविधाहरू देखिएका छन्। तर कुरा चाहिँ के हो भने त्यो हामीले त्यसरी कुन अधिकार कसरी एकल हो वा कुन अधिकार कसरी साझा हो भन्ने कुरा हेर्नलाई चाहिँ त्यो अधिकारको प्रयोग कसरी हुन्छ, त्यो केसँग सम्बन्धित अधिकार हो र त्यो अधिकारभित्र के के विषयहरू सञ्चालन प्रशासन हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छ। हामी त्यसरी विश्लेषण गरिरहेछौँ। त्यसरी गर्दा हामीलाई चाहिँ दुविधा छैन।
होइन, अलिकति यहाँले चाहिँ एकदम बुझ्ने गरी भन्दाखेरि जस्तो चाहिँ स्थानीय के सङ्घले र प्रदेशले कस्ता कस्ता अधिकार चाहिँ त्यो दुईवटा एकै ठाउँमा राखिएका अधिकारलाई पनि आफ्नो अधिकार हुन् भनेर चाहिँ उनीहरूले कसरी बुझ्ने?
यो संविधानमा त एउटा त सिद्धान्त नै भनिएको छ, हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहअस्तित्वमा आधारित हो। यो तिनवटा कुरामा आधारित हो। कुनै पनि अधिकारलाई त्यसको सहकारिताका दृष्टिले, समन्वयका दृष्टिले र सह अस्तित्वका दृष्टिले कसरी प्रयोग हुने भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र ब्रोडली हामीले के भन्ने गरेका छौँ भने नियमन, मापदण्ड, गुणस्तर लगायतका कुराहरू, अपराधको घोषणा गर्ने, अपराधमा सजाय तोक्ने जस्ता कुराहरू सङ्घको अधिकारभित्रको कुरा हो। अनि प्रवर्धन, विकास र खास गरेर पूर्वाधार र प्रवर्धनका विषयहरू प्रदेशको अधिकारको कुरा हो र सेवा प्रवाह जनतासँग सिधा जोडिने कुरा चाहिँ स्थानीय तहको अधिकारको कुरा हो। किनभने सङ्घीयता भनेकै के हो हामीले बुझेका छौँ भने सङ्घीयता भनेको सरकारबाट राज्यबाट जनतालाई प्रवाह गरिने सेवा सस्तो प्रभावकारी रूपमा पुर्याउने हो। जुन माध्यम अपनाउँदाखेरि त्यो सेवा प्रवाह प्रभावकारी हुनसक्छ त्यो तहले त्यो अधिकारको प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा जानुपर्छ। अर्थात् कुनै अधिकार तपाईँ जुनसुकै अधिकारलाई तपाईँ लिनुहोस्, चाहे त्यो एकलमा रहेको होस् चाहे साझामा रहेको होस्, त्यो अधिकारमा कुन कुन काम स्थानीयले गर्यो भने प्रभावकारी हुन्छ, कुन कुन काम प्रदेशले गर्यो भने प्रभावकारी हुन्छ र कुन काम सङ्घले गर्नुपर्छ भन्ने कुरा छुट्याउन सकिन्छ।
हजुर,
र छुट्याउँदाखेरि मैले भने अघि नियमन सम्बन्धी विषयहरू सङ्घमा, प्रवर्धन र विकास सम्बन्धी विषयहरू प्रदेशमा र सेवा प्रवाहसँग जोडिएको विषय तल स्थानीय तहमा।
होइन, यहाँले यसरी यो सैद्धान्तिक रूपमा भन्दाखेरि तर एउटा चाहिँ के भने आफ्नो अधिकार कार्यान्वयनका लागि पनि सङ्घले चाहिँ मुख्य अब ऐनै नबनाइदिइसकेपछि हामीलाई कार्यान्वयन गर्न अप्ठ्यारो परिरहेको भनेर पनि प्रदेशहरूले भनिरहेका छन् होइन। यसमा चाहिँ किन ढिलाइ भइरहेको छ यो कानुन बनाउन?
यो एउटा कुरा चाहिँ हामीले सुरुमै हुन त संविधानमा पनि भाषा त्यस्तै अलिकति अधिकारको प्रयोग भन्ने बित्तिकै कानुनै बन्नुपर्ने भन्ने खालको भाषा बुझिएको छ। वास्तवमा अधिकारको प्रयोग भनेको त्यो विषयको सञ्चालन प्रशासन गर्ने अधिकार हो। त्यो विषयमा ऐन बनाउने अधिकार हुनै जरुरी छैन। सडक निर्माणको कुरा सडक तिनै तहले बनाउँछन्, सडक निर्माण कानुन त एउटा हुन्छ नि। त्यस कारण प्रदेशले अहिले भइरहेको सडक ऐन अन्तर्गत प्रदेशले सडक बनाउन हस्तान्तरण भएका छन्, प्रदेशहरूले स्थानीय तहले विकास काम गरेका छन् नि, सिँचाइका काम भएका छन्, सडकका काम भएका छन्, तर त्यहाँ कानुन त छुट्टै बनाएको छैन। त्यस कारण सबै अधिकारको प्रयोगका लागि कानुनै बन्नुपर्छ वा त्यही तहले कानुन बनाउनुपर्छ भन्ने कुरा बुझिदिनु भएन। र उदाहरणको लागि तपाईँलाई अझ स्पष्ट गरी भनौँ, जस्तै स्वास्थ्यको अधिकार भन्नुहोस् तपाईँ, स्वास्थ्यको अधिकार अन्तर्गत कति कुरा पर्छ? स्वास्थ्यको अधिकार भनेको अस्पताल बनाउने, अस्पतालको मापदण्ड तोक्ने, डाक्टरको योग्यता तोक्ने, डाक्टरको जाँच लिनेदेखि लिएर अस्पतालको फोहोर व्यवस्थापन समेत स्वास्थ्यको अधिकार हो। के त्यो सबै अधिकार एउटै तहले गर्ने भन्ने हो त? जबकि स्वास्थ्यको अधिकार त साझामा छ। यसको अर्थ यो होइन कि प्रत्येक स्थानीय तहले अलग अलग डाक्टरका योग्यता तोक्दैनन्, प्रत्येक प्रदेशले डाक्टरको अलग अलग जाँच त लिँदैनन्, जाँच लिन सक्लान्, योग्यता कसैले तोकिदेला, गुणस्तर एउटा होला। त्यस कारणले मैले भने एउटै अधिकारभित्र त्यो फरक फरक अधिकारहरूलाई बुझ्नु पर्यो।
तर अब यसरी चाहिँ एउटै अधिकारलाई फरक फरक तहले आफ्नो आफ्नो अधिकारका रूपमा बुझे पनि फेरि अप्ठ्यारो स्थितिमा चाहिँ यो चाहिँ मेरो मात्रै होइन भनेर पन्सिन सक्ने अवस्था पनि त त्यसमा देखियो।
अल्टिमेट दायित्व त जसको एकल अधिकारको सूचीमा छ त्यसमा गयो र अझ खास गर्ने भने सङ्घमा जान्छ अल्टिमेट दायित्व त।
किनकि अवशिष्ट अधिकार पनि सङ्घकै हो। तर त्यस्तो अहिलेसम्म दुविधा आएको छैन। अर्को कुरा के हो भने यो सङ्घीयता भन्ने विषय जुन खालको आज हामीले तीन तहको जुन सङ्घीयताको अभ्यासको कुरा गरेका छौँ त्यो विषय चाहिँ त्यति सोझ हो। हिजो हामीले एकल अभ्यास गरिरहेको हुनाले हामीलाई हिजोको तुलनामा अलि अप्ठ्यारो भएको कि भन्ने लागेको हो। तर हिजो पनि स्थानीय निकायहरू त थिए, हिजो पनि विकास निर्माणका कामहरू तल हुन्थे, हिजो पनि विद्यालय व्यवस्थापन स्थानीय निकायहरूले गरेका थिए। त्यसरी हेरियो भने मैले अघि नै भनेको जस्तो के गर्दा प्रभावकारी हुन्छ भन्ने गरियो भने चाहिँ त्यसमा समस्या हुँदैन। तर तपाईँले भने एउटा कुरा कहाँ साँचो हो भने हामीले यी विषयहरूको निरूपण गर्ने गरी सुरुमै कानुन बनाउन सकेको भए सङ्घले जति छिटो कानुन बनायो यी कुराहरू अलि अस्पष्टता चाँडै निवारण हुन्छ भन्ने कुरा चाहिँ सही हो।
तर अब कतिपय जस्तो के छ भने प्रहरीको ऐन सम्बन्धी माथि यहाँ सङ्घले नबनाउँदाखेरि प्रदेशले बनाउन थालिसके, या चाहिँ अहिले 3 नम्बर प्रदेशले त भर्खरै यातायात सम्बन्धी ऐन पनि बनायो, या सूचनाको हक सम्बन्धी कुरा पनि आइरहेको छ, प्रेस पास दिन थालिसक्यो। अब यो चाहिँ कसरी, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ?
यसमा हाम्रो पनि ध्यान आकर्षण भएको छ। वास्तवमा अब केही केही कुराहरू चाहिँ हामीलाई पनि अलि अनौठो हो कि, खास गरेर जस्तो तपाईँले उठाउनुभयो सवारी तथा यातायात व्यवस्था ऐन आयो, अब त्यहाँ कस्तो छ संविधानमा भने सवारी तथा यातायात सम्बन्धी विषयमा चाहिँ राष्ट्रिय यातायात नीति सङ्घको भनिएको छ, यातायात चाहिँ प्रदेशको एकल अधिकारमा छ।
हजुर,
मैले अघि नै भने जस्तो अब यातायात भने कति, यातायात भने लाइसेन्सको योग्यता, लाइसेन्सको जाँच लिने वा कति वर्ष उमेर पुगेको मान्छे लाइसेन्स पाउँछ भन्नेदेखि लिएर वा ड्रिङ्क ड्राइभिङ गऱ्यो भने कति जरिवाना हुन्छ भन्ने कुरा लगायतका सबै कुरा हो कि होइन, वा सबै कुरा सातै प्रदेशले अलग अलग गर्ने हो कि होइन? एक ठाउँमा एउटा प्रदेशले ड्रिङ्क ड्राइभिङमा सजाय गर्ने, अर्को प्रदेशले नगर्ने भयो भने के हुन्छ? त्यस कारण यी विषयमा ध्यान, जस्तो तपाईँले भन्नुभएको प्रदेश पास, त्यो प्रेस पास, अब त्यहाँ आम सञ्चार माध्यम सम्बन्धी भन्ने संविधानमा परेको छ। आम सञ्चार माध्यम सम्बन्धी भनेको टेलिभिजन दर्ता गर्ने, रेडियो दर्ता गर्ने वा पत्रपत्रिका दर्ता गर्ने हो वा त्यसको कन्टेन्ट पनि हो भन्नाले, अनि त्यसपछि प्रेस पास, अनि 3 नम्बर प्रदेशले जारी गरेको प्रेस पासलाई सिंहदरबारले कुन रूपमा हेर्छ? त्यस कारण यी विषयहरूमा हामीले पनि अलिकति ध्यान आकर्षण भएको छ। त्यसै कारणले कानुन मन्त्रालयले प्रदेश र स्थानीय तहको कानुनहरूको समीक्षा गर्ने भनेर हामीले यो वर्ष कार्यक्रम राखेका छौँ र हामी सबै सहसचिवहरूले बाँडेर त्यो कार्य प्रारम्भ गरिसकेका छौँ। त्यस अन्तर्गत हामी ती कानुनहरूको समीक्षा गर्छौँ।
त्यही त। अब जस्तो प्रदेशले चाहिँ कानुन बनायो, त्यो कानुन अब यहाँ सङ्घका चाहिँ निकायमा त्यो लागू हुने कि नहुने, जस्तो सिंहदरबार छिर्ने एउटा प्रवेश पासको कुरा, प्रदेशले जारी गरेको त्यो प्रवेश पासले कोही व्यक्ति सिंहदरबार छिर्न सक्ने कि नसक्ने?
त्यही त, यसको उत्तर मैले अहिले आज मैले अहिले यसको उत्तर मसँग नलिनुहोस्, किनभने यसमा हामी उहाँसँग हेर्नै बाँकी छ त्यो पास उहाँहरूले कसरी जारी गर्नुभएको छ, के छ भन्ने कुरा। अब तर एउटा कुरा चाहिँ के हो भने अलिकति छिटो गरौँ भन्ने हुटहुटी पनि हो प्रदेशहरूको, र के के कुरा हामीले ढिलो गरेका कारणले समस्या भएको पनि हो। त्यसकारण यो संहिताको कारण मैले अघि नै भन्दै थिएँ नि, त्यति सोझो रेखाबाट जाँदैन, यो अलिकति एकदम नियमित रूपमा इभल्भ गर्ने विषय पनि हो। जस्तै वर्षौँ पचासौँ वर्षदेखिको सङ्घीयता अभ्यास गरेका मुलुकहरूमा पनि अझै पनि सङ्घीय त्यो अधिकारका बारेमा बहस छ, जारी नै छ। तपाईँ त्यसले गर्दाखेरि अब यसलाई अलिक स्वाभाविक रूपमा ल्याउँ र यो सङ्क्रमणको रूपमा पनि बुझौँ। त्यस कारण सिंहदरबार छिर्न त नागरिकले पनि पाइरहेकै छ, त्यस कारण त्यहाँ प्रेस पास भएको नागरिकले पाउँदैन भन्न त मिल्दै मिल्दैन। तर भर्सक प्रेस पास सम्बन्धी व्यवस्था एउटै गर्न पाएदेखि, सबै सातै प्रदेशमा लागू हुने गरी एउटै गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने मात्रै कुरा हो। किनभने अघि नै मैले उदाहरण दिएँ, या सवारी तथा यातायात व्यवस्था ऐन 3 नम्बरले त बनायो, 4 नम्बरले बनाएको छैन, 2 नम्बरले बनाएको छ। 2 नम्बरबाट हिँडेको 4 नम्बर जाने गाडीले 2 नम्बरमा हुन्जेल चाहिँ सङ्घको कानुन मान्ने भयो, 3 नम्बरमा पुगेपछि प्रदेशको कानुन मान्ने भयो, फेरि 4 नम्बरमा गए सङ्घको कानुन मान्ने भयो, अप्ठ्यारो त भयो नि। त्यस कारण यस्ता सबै प्रदेशमा एकरूपता हुनुपर्ने विषयमा चाहिँ प्रदेशहरूले चाहिँ पनि अलि हतार गर्नु भएन कि भन्ने हामी भन्दैछौँ। तर पनि के कुरा चाहिँ अर्को कुरा हो भने फेरि के सङ्घले नबनाउने त उहाँहरू चुप लाएर बस्ने त, त्यस्तो पनि हामी भन्न खोजेको होइन। कुरा चाहिँ के हो भने मैले अघि नै भने त्यस्तो कानुन बनाउँदाखेरि जुनमा सबै प्रदेशहरूमा एकरूपता आवश्यक हुन्छ, जुन नियमनसँग सम्बन्धित छ, जुन मापदण्डसँग सम्बन्धित छ, जुन गुणस्तरसँग सम्बन्धित छ, त्यो विषयमा अहिले हात नहाल्नुहोस्, त्यसमा सङ्घले कानुन बनाउँछ। किन संविधानमा साझा अधिकारको विषयमा सङ्घले कानुन बनाउने भनिएको छ, त्यसमा सङ्घले कानुन बनाउँछ, नभएसम्म सङ्घको कानुन प्रयोग गर्नुहोस्। त अरू सञ्चालन व्यवस्थापन प्रवर्धनका कुराहरू चाहिँ यहाँहरूले आफू गर्नुहोस्।
होइन, अब सङ्घले कानुन नबनाउँदा नै हामीले त कुनै पनि एकदम द्रुत गतिमा हामीले काम गर्न सकेनौँ भन्ने पनि प्रदेशको गुनासो छ। अब यहाँ कानुन बनाउन यहाँहरूकै भूमिका महत्त्वपूर्ण रहन्छ र तपाईँले अलिकति के ढिला गर्दै जानुभएको यो चाहिँ सङ्घीय कानुन बनाउनको लागि?
अर्को कुरा कानुन मन्त्रालयले भन्दा भन्दा हामीले कहिले थाकिसक्यौँ, बुझाउन सकेनौँ। कानुन बनाउने कुरामा कानुन मन्त्रालयको भूमिका हामीले मात्रै सबै कानुन बनाउने कुराको लिड गर्ने होइन। कानुन मन्त्रालयले सञ्चालन प्रशासन गर्ने न्याय र कानुन, न्याय प्रशासन र कानुनसँग सम्बन्धित कुराहरू मात्रै हो। अरू कानुनहरू सम्बन्धित मन्त्रालयले नै पहल गर्नुपर्छ। कृषिको साझा अधिकारको प्रयोग तीन तहमा कसरी गर्ने भन्ने कुरा कृषि मन्त्रालयले भन्नु पर्यो, शिक्षाको कुरा उसले भन्नु पर्यो, शान्ति सुरक्षाको कुरा गृहले भन्नु पर्यो। हामीले त उहाँहरूलाई कानुन बनाउने कुरामा सहजीकरण गर्ने हो। अझ यहाँ मैले भन्नै पर्ने हुन्छ एउटा कुरा, मौलिक हक कार्यान्वयनमा त्यही स्थिति बन्यो। हामीले कुर्यौँ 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 सम्बन्धित हामीले 12 पटकसम्म मन्त्रालयहरू लेखेर पठाएको छौँ, लो है ढिलो भयो, लो है ढिलो भयो भनेर। त्यसपछि केही नलागेपछि कानुन मन्त्रालयले आफैले मसौदा गर्यो र हामीले भन्यौँ हामीले मसौदा गरिदिएको छ र तिम्रो केही प्रतिक्रिया भए ल्याऊ, होइन भने हामी यही कानुन फरवर्ड गरेर भन्यौँ। हाम्रो कानुन मन्त्रालयको डेस्कमा मसौदा भयो, सम्बन्धित मन्त्रालयले क्याबिनेट लग्यो। त्यसरी पनि अगुवाई चाहिँ गरेका छौँ हामीले। तर त्यसै सधैँभरि त्यसो गर्नु राम्रो हुँदैन, किन कृषिको कुरो कृषिले नै बुझ्नुपर्छ, शिक्षाको कुरो शिक्षाले बुझ्नुपर्छ, स्वास्थ्यको कुरो स्वास्थ्यले बुझ्नुपर्छ। तर यसपटक पनि तपाईँले भने एउटा कुरा चाहिँ के हो भने केही केही अधिकारहरूको बारेमा यदि सम्बन्धित मन्त्रालयले पहल गरेन भने फेरि अघिल्लो पटक जस्तै कानुन मन्त्रालयले पहल चाहिँ गर्छ।
हजुर, जस्तो अब कानुन मन्त्रालयले पहल त गर्ने कुरा एउटा छँदैछ, तर अब अहिले चाहिँ सङ्घ यो कानुनले मन्त्रालयले नि पहल गरेको छैन, सङ्घीय सरकारले कानुन पनि बनाएको छैन, तर चाहिँ के प्रदेश सरकारहरूले चाहिँ फटाफट कानुन बनाएर चाहिँ लागू गर्न थाले भने, जस्तो अब अघिकै कुरा आयो त्यो यातायातको कुरा, त्यस्तोमा चाहिँ कसरी त्यो अलिक अप्ठ्यारो देखियो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ?
होइन, त्यसको अप्ठ्यारो हुँदैन। अब यसको त हेर्नुहोस्, मैले भनिहालेँ नि, फेरि पनि यो लगातार यो नियमित रूपमा इभल्भ गर्ने कुरा हो। जस्तै प्रहरीकै कानुनको कुरा गर्नु हुँदैन, प्रहरीको कानुन प्रदेश 2 ले बनायो भन्ने आयो, तर लागू त भएको छैन नि।
हजुर
किनभने त्यहाँ के भन्यो संविधानले भने प्रदेश प्रहरीको सञ्चालन परिचालन रेखदेख चाहिँ सङ्घीय कानुनमा आउने भन्यो। प्रदेशहरूले जस्तै हामीले प्रदेश के अरे लोकसेवाको मापदण्ड सम्बन्धी कानुन पास गऱ्यौँ, अहिले तपाईँ देख्दै हुनुहुन्छ सबै प्रदेशहरूले लोकसेवा सम्बन्धी ऐन पास गरे। त्यस कारण ढिलो भएको होला तर बित्यासै भएको चाहिँ छैन। र अर्को कुरा छिटो गर्ने प्रयत्न गर्ने राम्रो कुरा हो, तर हतार गर्दा त बिग्रिन्छ नि फेरि। त्यस कारण हामीले अब एउटा कुरा के बुझिदिनु पर्यो तपाईँले भने हामीले के के गऱ्यौँ त्यो बिचमा कानुन मन्त्रालयको त्यही जनशक्तिभित्र हामीले, मैले तपाईँलाई भने 467 पटक कानुन वा कानुनलाई हामीले स्वयं रिभ्यू गऱ्यौँ। 5 पटकभन्दा बढी पटक नेपाल सबै सिँगै नेपाल कानुनलाई पल्टायौँ हामीले। 133वटा विधेयकहरू गए, अहिले 60वटा भन्दा बढी विधेयकहरू विचाराधीन छन्। र यस बिचमा यो 3 वर्षको अवधिमा 3 तहका निर्वाचन भए, 3 तहका निर्वाचनका लागि कानुन बनाउनु पर्यो, 3 तहका निर्वाचनले सरकारहरू गठन भए, प्लास्टिकका कुर्सीबाट प्रदेश सरकारहरूको सञ्चालन भएको होइन, अहिले प्रदेश सरकारहरू क्रियाशील भइसके। त्यस कारण राज्यको टोटल रिस्ट्रक्चरिङ भएको छ, सम्पूर्ण तह क्षेत्रमा पुनर्संरचना भएको छ। यस बिचमा हामीले सामाजिक संविधान भनेर संहिताहरू, देवानी र फौजदारी संहिताहरू लागू गऱ्यौँ, जसले नेपालको न्याय प्रणालीलाई निकै ठुलो परिवर्तन गरेको छ भने हामी सबैले भनिरहेछौँ भने यतिका धेरै काम गर्दाखेरि अब अलि सबै काम गर्न भ्याइएन होला, तर काम कानुन मन्त्रालयबाट त्यही जनशक्तिबाट पर्याप्त काम भएको होइन र। त्यस कारण अझै गर्नु पाएको भए हुन्थ्यो, तर हामीले चाहिँ काम ठिकै गरेका छौँ जस्तो लाग्छ।
हजुर, कुरा त यहाँ सङ्घ र प्रदेशको मात्रै रहेन, स्थानीय तहको पनि त्यस्तै देखिरहेको छ। कतिपय स्थानीय तहले फटाफट कानुनहरू बनाउन थालेका छन्। अब ती कानुन कति प्रक्रिया पुगे या पुगेनन् भन्ने कुरा हेर्ने दायित्व त यहाँहरूकै होला, होइन? त्यसरी प्रक्रिया नपुर्याइकन बनाएका स्थानीय तहका कानुनको चाहिँ अवस्था के हुन्छ?
अब यसको बडा तपाईँले एकदमै महत्त्वपूर्ण कुरा सुनाउनु भयो, प्रश्न गर्नुभयो। कस्तो छ भने स्थानीय तहहरूमा सुरु सुरुमा एक दुईवटा मुद्दा पनि पऱ्यो भन्ने सुनेको थिएँ मैले। अब स्थानीय निकायहरूले हिजो जसरी प्रस्ताव पास गरेर निर्णय गर्थे नि, कानुन पनि त्यसरी बनाइयो रे भन्ने गरी कर लगाउने कानुनै सभामा लग्यो, प्रस्ताव पास गरेर बन्यो रे भन्ने खालको कुरा आएको छ। वास्तवमा अब यो बहस फेरि गर्न ठिक हुन्छ कि हुँदैन थाहा छैन मलाई। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने स्थानीय तहले कानुन बनाउने कुरा चाहिँ जुन हामीले स्थानीय सरकार सञ्चालन ऐनमा विधेयकै बनाउने, ऐन बनाउने र राजपत्रमा प्रकाशन गर्ने भन्ने लगायतका हामीले अलिकति कार्यविधिका कुराहरू गऱ्यौँ। म एउटा गाउँ गुल्मीको गाउँपालिकामा गएको बेलामा त्यहाँ उहाँले राजपत्र देखाउनु भयो गाउँपालिका अध्यक्षले। अनि मैले यो राजपत्र कहाँ छाप्नुहुन्छ भने बुटोल गएर छाप्छु भन्नुभयो। कानुन पास गरेर बुटोल गएर 7 दिन लगाएर राजपत्र छापेपछि मात्रै लागू गर्ने कुरा जुन हामीले जटिलता बनायौँ। अब यो अझ दुर्गम गाउँपालिकाहरूमा के होला स्थिति, यसबारेमा चाहिँ अलिक सरलीकृत गरेको भए हुन्थ्यो भन्ने त एउटा कुरा हो। तर कानुन बनाउने नै भने हुनाले कानुनको एउटा मर्यादा चाहिँ त्यस निर्माणको एउटा मर्यादित अभ्यास वा कार्यविधि चाहिँ चाहिन्छ। त्यस कारण स्थानीय तहहरूले पनि एउटा कानुन निर्माण सम्बन्धी छुट्टै कार्यविधि बनाएर कानुन निर्माण कसरी गर्ने भन्ने कानुनै बनाएर उहाँहरू कार्य सञ्चालन जुन नियम छ, कार्य सञ्चालन नियमभित्र चाहिँ कानुन निर्माण सम्बन्धी केही विधिहरू तोक्न चाहिँ आवश्यक छ। जस्तै उहाँहरूले पनि सरोकारवालाहरूसँग परामर्श गर्ने वा सम्बन्धित विशेषज्ञ समितिहरू बनाउने, विशेषज्ञ समितिमा छलफल गर्ने, परिमार्जन गर्ने, त्यसपछि मात्रै फुल हाउसमा ल्याउने, सभाबाट पास गर्ने लगायतका अलिक कमसेकम केही विधिहरू चाहिँ, न्यूनतम विधिहरू चाहिँ अपनाउनुपर्छ। अब तर समस्या कहाँ के छ भने संविधान बमोजिम हामी रिभ्यू गर्न सक्छौँ, गर्छौँ, हामी भनिरहेछौँ, हामी उहाँहरूलाई अनुरोध गर्न सक्छौँ यो मिलेन कि भनेर, तर त्यो मिल्यो कि मिलेन भन्ने त फेरि त्यो संवैधानिक प्रश्नहरू त अदालतले मात्रै भन्न सक्छ।
भनेपछि स्थानीय तहले अहिले जति कानुन बनाइरहेका छन् ती कानुनका बारेमा तपाईँहरूले अहिलेसम्म हेर्नु भएको छ कि छैन? कुन स्थानीय तहले कस्तो खालको कानुन बनाइरहेको छ, त्यो चाहिँ हाम्रो संविधानको भावना अनुसार मिलेको छ कि छैन भन्ने कुरा
मैले अघि नै भने हामी सुरु गरेका छौँ, हामीले सुरु गरेका छौँ। स्थानीय तहहरूकोले चाहिँ त्यस्तो धेरै अब चर्चै गर्ने खालको त्यस्तो कानुनहरू बनेको हामीले भेटाएको छैनौँ। के के स्थानीय तहहरूले चाहिँ अब सहकारी सम्बन्धमा अब कैद हुने गरी सजायको कानुन बनाएको लगायतका कुराहरू सुनिएको छ। हामीले अब पल्टाएरै रिभ्यू चाहिँ सुरु गरेका छैनौँ, अब गर्छौँ।
गर्न चाहिँ गर्नुहुन्छ। र त्यस्ता कानुन यदि चाहिँ संविधानको भावना विपरीतका रहेछन् भने तपाईँहरूले के खारेज गर्न निर्देशन दिनुहुन्छ? यति चाहिँ स्वतः खारेज हुन्छन्?
संविधान बमोजिम निर्देशन त्यसरी दिन मिल्दैन, किनभने त्यो उहाँहरूले पास गरेको कानुनको संवैधानिकता संविधान बमोजिम संवैधानिक इजलासले अदालतले मात्रै भन्न सक्छ। हामी उहाँहरूलाई तपाईँहरूले बनाएको एकचोटि फेरि हेर्नुहोस् है, यो मिलेन कि भन्नेसम्म गर्ने कि, किन हामीले धारा 235 अन्तर्गतको 3 तहको समन्वय सम्बन्धी विधेयक अहिले राष्ट्रिय सभामा पेश भएको छ। तपाईँहरूले अलिकति मिडियाबाट पनि सुन्नुभयो होला, त्यहाँ छलफल प्रारम्भ भएको छ, आजै पनि त्यसमा छलफल चलिरहेको छ समितिमा। त्यो 235 को कानुनमा चाहिँ हामीले यो कानुन निर्माणमा परामर्श कसरी गर्ने, प्रदेश वा स्थानीय कानुन चाहिँ संविधान प्रतिकूल देखियो भने त्यसलाई कसरी लाने भन्ने बारेमा चाहिँ केही व्यवस्थाहरू प्रबन्ध गरेका छौँ। त्यो विधेयक पास भइसकेपछि त्यसलाई औपचारिक प्रक्रियामा प्रवेश गर्छौँ हामी।
यो आर्थिक अधिकारका विषयमा पनि सङ्घ, प्रदेश र स्थानीय तहका बीचमा केही विवादहरू देखिँदै आएका छन्। यी विवादलाई सल्टाउनका लागि चाहिँ कुनै कानुन मन्त्रालयले त्यस्तो केही पहल कदमी गरेको छ?
आर्थिक अधिकारका विषयमा केही केहीमा दोहोरो भयो कर भने केही केही करहरू चाहिँ संविधानमा दोहोरै ढङ्गले राखिएका छन्। जस्तै सवारी साधन कर प्रदेश र स्थानीयको दोहोरो छ, मनोरञ्जन कर, विज्ञापन कर, सेवा शुल्क लगायतका केही करहरू दुई तहमै गरिएको छ र त्यसलाई हामीले अन्तर सरकारी वित्त व्यवस्था ऐनमा एक घर जग्गा रजिस्ट्रेसन लगायतका छन्, एक तहले उठाउने दुई तहले सेयर गर्ने 60-40 लगायतका त्यस्तो प्रबन्धहरू गरेका छौँ। र केही केही ठाउँमा दोहोरो पर्न गयो, फेरि उनीहरूले थप पनि लगायो भन्ने कुरा भएपछि मलाई लाग्छ अर्थ मन्त्रालयले यसको बारेमा अध्ययन गरेर उहाँहरूले एउटा प्रतिवेदन पनि तयार गर्नुभएको छ र करकै विषयमा त्यति ठुलो समस्या अब चाहिँ छैन।
हजुर, अब एउटा कुरा नि, यो सङ्घीयताको मर्म हेर्ने चाहिँ निकायको रूपमा कानुन मन्त्रालयलाई लिइन्छ, तर यो विशेष गरेर प्रदेश र स्थानीय तहले चाहिँ कतिपयले गुनासो गरिरहेका छन् कि यो अलि उदासीन भयो कानुन मन्त्रालय भन्ने पनि छ। यसमा के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा बढी हामी सबैभन्दा मलाई त के लाग्छ, हुन त सङ्घीय मामला हाम्रो क्षेत्राधिकारमा पर्दैन, साथ त्यसरी भन्नुभयो भने सङ्घीय मामला छुट्टै मन्त्रालय नै छ, सामान्य प्रशासन त सङ्घीय मामला।
तर मर्म हेर्ने भन्ने।
र हामीले मर्म चाहिँ तपाईँले भने ठिक हो, सङ्घीयताको बारेमा सबभन्दा बढी चिन्तित, क्रियाशील र सक्रिय हामी छौँ।
हजुर
किन मैले अघि भने तपाईँलाई 12 पटक परिपत्र गरेका छौँ मन्त्रालयहरूलाई, ल है कानुन बनाऊ कानुन बनाऊ भनेर। त्यस कारण बरु हामीलाई मलाई कस्तो हुन्छ भने बाहिर हेर्दाखेरि चाहिँ कानुन मन्त्रालय चाहिँ सङ्घीयतामा क्रियाशील भएन कि भन्ने लाग्ने, अरू मन्त्रालयको नजरमा चाहिँ यो कानुन मन्त्रालयलाई कति चाँडो साह्रो सङ्घीयता चाहियो हो भन्ने पर्ने पो भाव कि जस्तो लाग्छ हामीलाई त।
हजुर, लगभग अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अन्त्यमा यो जुन अहिलेसम्म जति पनि कानुनहरू बने या कार्यान्वयनमा गए, ती कार्यान्वयनमा गएका कानुनको अवस्था हेर्दाखेरि यहाँ या कानुन मन्त्रालयले कतिको चित्तबुद्धो चाहिँ स्थिति देखेको छ?
एउटा कुरा मैले तपाईँलाई भन्न छुट्याएँ, एउटा कुरा चाहिँ के हो भने हाम्रो सङ्घीयता कार्यान्वयनको कुरा गर्नुहुन्छ भने सङ्घीयता अहिलेसम्म हामीले 3 वर्षमा चाहिँ प्रदेश 3टा सरकार मात्रै बनायौँ र सरकारको संरचना र सरकार सञ्चालनको लागि कानुन बनायौँ हामीले। अब बल्ल सङ्घीयतामा प्रवेश भएको छ, अब शिक्षा के गर्ने, स्वास्थ्य के गर्ने भन्ने भएको छ र त्यसमा हामीले काम गरेका छौँ। मलाई व्यक्तिगत रूपमा प्रोफेसनली पनि भन्नुहुन्छ भने यो गएको 3 वर्ष मेरो प्रोफेसनल हिसाबले पनि सबभन्दा सन्तुष्टिको वर्ष हो, किन धेरै काम गरेका छौँ भन्ने लाग्छ। तर हो एउटा कुरा के हो भने सबैलाई सन्तुष्ट हुने गरी सकिएन होला, अझै स्पिड बढाउन आवश्यक होला, तर अहिलेसम्म गरेकोमा सन्तुष्टि नै छ।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँले आफ्ना कुरा प्रष्टसँग राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यो वास्तवमा यो विषयमा धेरै ठाउँमा छलफल भएको थिएन, तपाईँले अलिकति विषय उठाएर मसिनो गरी विषयहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले संविधानले व्यवस्था गरेका तीन तहका सरकारका एकल र साझा अधिकारका विषयमा छलफल गर्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका विविध पक्षका विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। हस्, नमस्कार।